आदरणीय दर्शक महानुभावहरू नमस्कार। हिम सम्झौता डिजिटलको प्रस्तुति कार्यक्रम सङ्गीत समर्पणको हिम सम्झौता स्पेसल सेगमेन्टमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। दर्शक महानुभावहरू, आज हामीले हिम सम्झौता स्पेसल सेगमेन्टमा अर्को एउटा उत्कृष्ट गीत हङकङ लन्डनको सुटिङ रिपोर्ट प्रस्तुत गर्दैछौँ। आज हाम्रो यस गीतमा अभिनय गर्दै हुनुहुन्छ नेपाली सिने क्षेत्रका चर्चित नायक गजित विष्ट र नायिका सुप्रिया कटुवालले।
मातृभूमि राखेर तनभरि, हो मातृभूमि राखेर तनभरि, तिम्रो माया होला नि मनभरि। हङकङमा गर्मी छ है, लन्डनमा बस्छु म, नेपाली माया बोकेर।
1, 2, 3, 4, 5, 6, 7, 8.
दर्शक महानुभावहरू, यतिखेर हाम्रो साथमा हुनुहुन्छ सुप्रिया कटुवाल। सुप्रियाजी, स्वागत छ यहाँलाई।
नमस्कार।
दसैँ कस्तो भयो यहाँको?
दसैँ एकदमै रमाइलो भयो। पहिला पहिला भन्दा पनि यसपालि चाहिँ एकदमै स्पेसल, अलिक लङ टाइमसम्म मैले सेलिब्रेसन गरेको थिएँ। गाउँ गएको थिएँ, एकदम रमाइलो भयो। 10 दिन जति दसैँ मनाएँ। अहिले काठमाडौँ आएर म दसैँपछिको पहिलो काम हो आजको मेरो।
हजुर, गाउँमा हजुरलाई हेर्ने मान्छेको धेरै लाइन लाग्यो होला।
हेर्न फुच्चीहरू आइरहेको थियो, सुप्रिया दिदीलाई हेर्न आएको भनेर आइरहेको थियो बहिनीहरू।
फुच्चेहरू
अहिले बढेर त मभन्दा ठुल्ठुलो भएको छ।
तन्नेरीहरू थिएनन् क्या गाउँतिर?
सबै बाहिर कता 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 हुनुहुन्छ,
पक्कै पनि अब हाम्रो देशको यही छ एउटा विडम्बना, हाम्रा युवाहरू गाउँघरतिर गएपछि त्यति साह्रो भेटिनुहुन्न, तर दसैँ तिहारको मौकामा भने चाडपर्व मनाउनलाई आउनु भएको हुन्छ होइन।
भेटिन्छ अलिअलि भेटिन्छ गाउँमा। भेटघाट गर्न आउनुभएको थियो।
पक्कै पनि गाउँमा एकदम खुसी लाग्यो। पिङ खेल्नुभयो खेल्नु भने
पिङ अलिक टाढा रहेछ, नजिक थिएन, त्यही भएर खेलिएन पिङ यसपालि, पिङै खेलिएन।
दसैँमा पिङै खेलिएन, काठमाडौँ पनि खेलिएन।
फेरि मलाई डर लाग्छ कि पिङसँग, यस्तो रोटी पिङ चाहिँ खेल्छु, त्यो अर्को दसैँमा खेल्ने लिङ्गेवाला पिङ चाहिँ एकदमै डर लाग्छ, खेल्दिनँ खासै।
हजुर हजुर। दसैँपछिको आज हाम्रो पहिलो काम हिम सम्झौता डिजिटलले बजारमा ल्याउनेछ केही समयपछि, र हिम सम्झौता डिजिटलले नै आज दृश्य निर्माण गरिरहेको छ।
हजुर,
आज मौसमले पनि एकदम साथ दिइरहेको छ, एकदम खुलिरहेको छ, घाम लागिरहेको छ।
एकदम साथ दिएको छ, घाम लागेको छ।
अनि त्यसैमाथि यो निकै मिठो गीत लोकपप भनेर हामीले बजारमा पठाउनेछौँ।
हजुर,
लोकपप एल्बम हो यो। कस्तो लाग्दैछ यहाँलाई यो गीतमा काम गर्न पाउँदा?
गीत एकदमै राम्रो छ।
हजुर,
अनि हङकङ लन्डनदेखि लिएर अब नेपाल आफ्नो देशलाई एउटा के भन्छ देशभक्ति टाइपले होइन, आफ्नो देशको माया ममता, देशको भाव पनि समेटेको छ, यता माया प्रेम पनि छ, अनि एकदमै रोमान्टिक छ।
हङकङ लन्डन जहाँ भए पनि आफ्नो देशलाई सम्झिएर
जहाँ भए पनि आफ्नो देशलाई माया गर्छु भन्ने शब्दहरू छ, एकदमै राम्रो शब्दमा, राम्रो म्युजिक, राम्रो भोकलमा गीत निर्माण भएको छ। एकदमै खुसी छु यसमा काम गरिराख्नु पाउँदा। काम पनि एकदमै राम्रो भइरहेछ।
पक्कै पनि यसको आउटपुट पनि निकै राम्रो आउनेछ, हामी आशावादी छौँ। लाखौँ दर्शक श्रोताको मन जित्न सफल हुनेछ यो गीत, हामी शुभकामना पनि दिन्छौँ यतिखेर।
Thank you so much.
Melina Rai र केहरसिंह प्यासीको स्वरमा सजिएको यो गीत, मेलिना राई त अब तपाईँ हामी सबैले चिनिरहेको नाम,
Care Singh Pyasi. मेलिना राई एकदमै स्वर मनपर्छ मलाई उहाँको।
पछिल्लो समयको
छोटो समयमा एकदमै चर्चा बटुल्नु भएको छ।
चर्चा कमाउन सफल गायिका हुनुहुन्छ।
केयरिङ प्यासीजीको पनि एकदमै राम्रो भोकल छ, उहाँलाई फ्युचरको लागि धेरै धेरै शुभकामना।
हजुर, केहरसिंह प्यासी पनि आफैमा निकै प्रतिभावान गायक हुनुहुन्छ, हामीले उहाँलाई पनि धेरै शुभकामना दिन्छौँ यतिखेर।
हो, थाहा पाएँ, थाहा पाइसकेँ मैले।
त्यसमा पनि आज हामीले सबै भव्य तरिकाले काम गरिरहेका छौँ। यसको अडियो निर्माणदेखि लिएर भिडियो निर्माणमा हामीले धेरै खटिएका छौँ, धेरै मिहिनेत गरेका छौँ। अडियो निर्माण गर्न पनि त्यति मिहिनेत लागेको थियो। हाम्रो सम्पूर्ण टिमलाई हामी पहिलेदेखि नै मिलेर काम गरिरहेका छौँ। आज हजुरले आफैमा नेपाली सिने क्षेत्रका चर्चित नायक हुनुहुन्छ गजित विष्ट, उहाँसँग काम गर्न पाउँदा कस्तो लागिरहेको छ?
हजुर, उहाँसँग मैले धेरै नै काम गरेको छु योभन्दा अगाडि पनि।
हजुर
हिजो अस्ति भर्खरै 2-3 दिन अगाडि पनि उहाँसँगै काम गरेको थिएँ मैले।
हजुर
एकदमै कम्फर्टेबल हुनुहुन्छ उहाँ होइन, काम यताउता कोअर्डिनेट पनि राम्रो गर्नुहुन्छ।
हजुर हजुर,
अनि अब फ्रेन्डली नै भइसक्यौँ कि हामी काम गर्नलाई, एकदमै कम्फर्टेबल भइरहेछ, रमाइलो हुन्छ।
पक्कै पनि। हजुर, धेरै म्युजिक भिडियोहरूमा अभिनय गरिसक्नु भएको छ, लगभग कति जति पुग्यो होला?
हजुर, पुग्यो 75-80वटा पुगिसक्यो।
त्यत्रो धेरै गरिसक्नुभयो है।
हजुर
धेरै गीतहरू यहाँका सफल पनि भए, छिटको सारी होइन त, धेरै रुचाइने सफल गीत लगायत अरू कुन कुन गीत थिए?
हजुर, छिटको सारी दिन रातो सानो सैमा श्रेष्ठको यदि भगवान भन्ने गीत, त्योबाट म अवार्डेड पनि भएको थिएँ।
ए
अस्ति यो वर्षको बेस्ट मोडलको अवार्ड मैले पाएको थिएँ म्युजिक कभर म्युजिक अवार्डमा।
हजुरलाई हामी अहिले बधाई दिउँ।
हजुर
अनि अरू किन रोयो एचआरडी पनि नोमिनेसनमा थियो, मिलन अमात्यको, आदि इत्यादि धेरै नै छन्।
हजुर हजुर
मैले नोट गरेका केही तिनीहरू नै हुन्।
हजुर, पक्कै पनि। निकै राम्री पनि हुनुहुन्छ।
Thank you so much, तपाईँले भनिदिनु भयो।
हाम्रो हाम्रो चोइस पनि हजुर नै पर्नुभयो पटकलाई है।
ल, thank you so much. आगामी दिनमा पनि हुँदै जाओस् होइन, किन यो पटक मात्र।
हो नि, धेरै पटक सहकार्य गर्नुपर्छ। सुप्रिया कटुवाललाई धेरै प्रपोज आउँछ भन्ने सुनेको थियौँ हामीले।
प्रपोज लाइक कामको प्रपोज कि
होइन होइन, लेडिज
प्रेमको प्रपोज भन्नुभएको
मान्छे राम्री भयो भने त्यसै पनि प्रपोज आउँछ।
होइन? अब यो भनेको एउटा चलिआएको चलन पनि हो होइन, आउनु स्वाभाविक पनि हो, एउटा समयमा आउँछ, अभियसली आउँछ होइन।
हजुर,
राम्रो फुल फुलिरहेको ठाउँमा भमरा अभियसली आइहाल्छ होइन। फुल भन्ने बित्तिकै आफैमा सुन्दर छ, अनि केटी भन्ने पनि अब आफैमा सुन्दर कुरा हो क्या, एउटा सुन्दरताकै खानी हो क्या केटी भनेको पनि।
एउटा कुनै याद छ त्यस्तो तपाईँलाई कसैले प्रपोज गर्दाखेरि त्यो भुल्न नसकेको क्षण?
प्रपोज मलाई चाहिँ यो फिल्डमा भन्दा पहिला चाहिँ बरु धेरै आइरहेको थियो होइन। यो फिल्डमा भएपछि चाहिँ अब यता ऊ अब इस्टाब्लिस्ड भइरहेछ कि लभतिर लभ प्रपोजहरू एक्सेप्ट गरेर बस्ला र भन्ने खालको मान्छेहरूलाई आफ्नै आफैमा डाउट हुँदो रहेछ।
हजुर,
त्यही भएर अहिले चाहिँ अलिक कमै आउँछ, आउनु त आइ नै हुन्छ।
पक्कै पनि। भनेपछि प्रपोज धेरै आउँथ्यो पहिला पहिले।
अलिअलि आउँथ्यो।
घर पाँच थर भन्नुभयो होइन?
हजुर।
पाँच थरमा धेरै सुप्रिया कटुवाल मोडल हुनुभन्दा पहिला पनि धेरै केटाहरूले जप्ने नाम भन्ने सुनेको थियौँ हामीले।
होइन, त्यति साह्रो त एभरेज हो।
हस्, रमाइलो कुराकानी भयो। आज हामीले काम गर्न पाउँदा एकदम खुसी पनि छौँ। आज काम हाम्रो निकै रमाइलोसँग अगाडि बढिरहेको छ। आगामी दिनमा पनि हामीले यसै गरी काम गर्नेछौँ। तपाईँलाई अन्त्यमा यो हाम्रो जुन गीत छ आज छायाङ्कन भइरहेको हङकङ लन्डन, वास्तवमा यो गीतमा काम गर्न पाउँदा हजुरलाई चाहिँ आज एकदम खुसी लागिरहेको छ, एउटा जुन हुन्छ नि फिलिङ्स,
हजुर हजुर, एकदमै खुसी छु म आज यो गीतमा काम गर्न पाउँदाखेरि होइन। गीत राम्रो छ, देशको कुराहरू पनि छ, माया प्रेमको कुराहरू पनि छ, रोमान्टिक गीत छ, रमाइलो छ।
झट्ट सुन्दा चाहिँ कस्तो लाग्थ्यो?
झट्ट सुन्दा मलाई एकदमै रमाइलो लाग्यो। म चाहिँ अब स्याड सङहरूभन्दा बढी रोमान्टिक गीतहरू पनि मन पराउने मान्छे, अनि लोक फ्लेभरमा छ, एकदमै राम्रो छ, खुसी लाग्छ।
लोकगीतहरूमा पनि यहाँले पहिला अभिनय गर्नुभएको छ
अस्ति लास्ट टाइम एउटा मौसम गुरुङ र के हो गायिका मौसम गुरुङको उहाँको गीतमा गरेको थिएँ मैले, भिडियो राम्रो बनाएको थियो, गीत पनि राम्रो थियो।
मौसम गुरुङको गीतमा। हजुर, हस्। नेपाली सिने क्षेत्रमा चाहिँ कस्तो छ अब गर्दै हुनुहुन्छ होइन?
म अब अहिले चाहिँ मेरो स्टडीले गर्दाखेरि मुभीको लागि टाइम छुट्याउन पाइरहेको छैन।
हजुर,
माघ फागुनबाट स्टार्ट गर्छु होला सायद, कुरा भइरहेको छ दुई तिनवटा प्रोजेक्ट.
हस्। यहाँलाई धेरै धेरै सफलताको कामना पनि व्यक्त गर्छौँ हामीले। यहाँले नेपाली सिने क्षेत्रमा पनि भिडियो, म्युजिक भिडियोमा जतिको सुप्रिया कटुवालको नाम अगाडि छ त्यसै गरी अगाडि जाओस् हामी कामना गर्छौँ। आज काम भइरहेको छ, यो कामलाई अझै हामीले सिद्ध्याइसकेको छैनौँ, योभन्दा अगाडि हुने कामलाई पनि अझ राम्रोसँग हामी समापन गर्न पाऊँ।
Okay, thank you so much.
एकदम खुसी लाग्यो, धन्यवाद।
फेरि पनि यसरी नै कुराकानी गर्ने मौका पाऊँ, खुसी लाग्यो। Thank you so much. अन्त्यमा सम्पूर्ण दर्शकहरूलाई हिम सम्झौता डिजिटलको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु।